धेरै दिन बित्यो मनको तारै चुडियो कि, धेरै दिन बित्यो मनको तारै चुडियो कि, कहाँ कसरी जोड्ने फेरि भेटै नहोला कि। PK KP PK KP. Okay, Pushpakamal Dahal पर्नुभयो। ल अहिलेलाई पुष्पकमल दाहाल। मैले अघिदेखि यो कुरालाई चाहिँ लुकाउन खोजिरहेको थिएँ, किनभने मभन्दा धेरै ह्यान्डसम होइन इन्टरभ्यू लिने तपाईँ हुनुहुन्छ।
वा वा वा, म त्यति ह्यान्डसम छु, यहाँले ह्यान्डसम भनिदिनु भयो, thank you so much. तर त्यति ह्यान्डसम छुइनँ, अलि नराम्रै छु तपाईँभन्दा चाहिँ।
चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न।
हेलो नमस्ते, यहाँलाई स्वागत छ एपीटिभीमा। र एपीटिभीमा हामी विशेषतः विभिन्न मनोरञ्जनसँग सम्बन्धित विषयमा कुराकानी गर्छौँ, साथसाथै समाज सामयिक विषयवस्तुमा हामी आधारित रहेर कुराकानी गर्ने गर्दछौँ। र आज पनि हामी एकजना सेलिब्रिटीसँग कुराकानी गर्दैछौँ। एकजना गायक हुनुहुन्छ उहाँ। उहाँले धेरै गीतहरू गाइसक्नु भएको छ, साथसाथै उहाँ मोडलिङ फिल्डमा पनि हुनुहुन्छ अथवा धेरै म्युजिक भिडियोहरू पनि गर्नुभएको छ। निकै ह्यान्डसम हुनुहुन्छ होइन। उहाँको लुक्स हेर्ने भने अहिले धेरैजना अहिलेका हाम्रा युवतीहरू त पछि लाग्नुहुन्छ होला सायद, त्यस्तो लाग्छ। र उहाँको बारेमा म जानकारी गराइहाल्छु। उहाँ हुनुहुन्छ पूर्वबाट सङ्घर्ष गर्दै आउनुभएका, ताप्लेजुङमा जन्मिएर काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँ गायक कञ्चन थलङ हुनुहुन्छ। उहाँलाई तपाईँहरूले चिन्नुहुन्छ होइन। र उहाँसँग हामी कुराकानी गर्दैछौँ। म उहाँलाई स्वागत गर्छु। कञ्चनजी, यहाँलाई स्वागत छ एपीटिभीमा।
धन्यवाद। विशेष गरी एपीटिभी अनलाइन च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई पनि म नमस्कार भन्न चाहन्छु।
अनि सन्चै हुनुहुन्छ?
हजुर, एकदम सन्चै छु।
के छ पछिल्लो समय तपाईँको साङ्गीतिक व्यस्तता कस्तो रहँदैछ?
व्यस्तता त्यस्तो साह्रो व्यस्तता होइन, तर प्रगति नभए पनि गति चाहिँ बढाइरहेको छु।
गति चाहिँ बढाउँदै हुनुहुन्छ। उहाँले एकदमै गति बढाइराख्नु भएको छ, किनभने उहाँले धेरै प्रगति गरिराख्नु भएको छ, हामीले देखिरहेछौँ होइन उहाँको प्रगति। तपाईँलाई कस्तो लागिरहेछ? उहाँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, विशेषतः उहाँले मोडलिङ पनि गर्नुभएको छ होइन। र अब हामी फर्स्टमा यहाँको गीत सुन्छौँ, एउटा गीत सुनाइदिनुहोस् हाम्रो दर्शकको लागि होइन। तपाईँको सुमधुर आवाजमा सुन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूले, र एकचोटि तपाईँको आवाजमा हामी एउटा गीत सुन्छौँ।
दिपा लिम्बू राईको शब्द होइन, गणेश गुरुङको सङ्गीत रहेको जुन गीतको चाहिँ भिडियो युगल पोमुले निर्देशन गर्नुभएको छ। मेरिना पोमु जो अहिले चिनमा डक्टर पढ्दै हुनुहुन्छ, उहाँ मिस लिम्बू सिजन 2 को विनर, एकदम आशा छ।
सायद उहाँले पनि हेर्नुहुनेछ।
उहाँ अनि निशा पोमु र दिव्या चेम्जोङ उहाँले पनि हामीलाई अभिनयमा साथ दिनुभएको छ र ज्ञान्जो मोक्तान। त्यो गीत म थोरै सुनाउन चाहन्छु र जति पनि अहिले एपी च्यानल हेरिराख्नु भएको, एपीटिभी च्यानल हेरिराख्नु भएको दर्शकलाई अनुरोध पनि गर्छु, सर्च गरेर हेरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला। एक लाइन म सुनाउँछु है त। धेरै दिन बित्यो मनको तारै चुडियो कि, धेरै दिन बित्यो मनको तारै चुडियो कि, कहाँ कसरी जोड्ने फेरि भेटै नहोला कि, कहाँ कसरी जोड्ने फेरि भेटै नहोला कि, भेटै नहोला कि, भेटै नहोला कि।
भनेपछि भेटै नहोला कि। वाउ, एकदमै सुमधुर गीत, मलाई नै पनि कता कता मन छोयो यहाँको आवाजले। हामी छोटो क्वेसनहरू तपाईँलाई सोध्छौँ, त्यसको फ्याक्ट एन्सर दिनु होला है त, अथवा हामी अप्सन सोध्छौँ, अप्सन राखेर होइन त्यो कुराहरू त यहाँले जानकारी गराइदिनु होला अथवा यसको एन्सर दिनु होला है त।
एन्सर हो।
यो चाहिँ तपाईँले जति मिनटमा दिनुहुन्छ अप्सन हो होइन, सकभर छिटो यहाँको कतिको माइन्ड क्विक रहेछ होइन, त्यो कुरा पनि थाहा पाउँछौँ। मेलिना राई र मिलन अमात्यको भोइसमा है, भोइस नै को मनपर्छ?
दुवै आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ, एकजना छान्नै पर्ने हो।
छान्नै पर्ने।
मिलनजी पनि धेरै राम्रो सिङ्गर हो होइन। मेलिना त मैले झन् उसको स्ट्रगल फेजबाट थाहा छ, त्यो कारण ठिकै छ अहिले मेलिना राई।
वो मेलिना राई किन सुन्दरी हुनुहुन्छ र मन पराउनु भयो?
सुन्दरी त अहिलेको गायिकाहरू प्राय सुन्दरी नै देख्छु होइन, विशेष गरी मिलनजी पनि त्यस्तै सुन्दरता।
सुन्दरी है।
हाम्रो मेलिना राईजी अब आफ्नै ठाउँमा धेरै सुन्दर, सुन्दरी, सुन्दरताको खानी हुनुहुन्छ होइन।
ओके, हामी अब गायकतिर जान्छौँ। यहाँहरूलाई मनपर्ने दुईजना गायक मध्ये राजेश पाल राई अथवा शिव परियार?
यो पनि मेरो लागि गाह्रै प्रश्न हो होइन। मेरो अग्रज दाईहरू एकदमै म रेस्पेक्ट गर्छु, राजेश दाई, शिव दाई होइन। अब तपाईँको नियम परिधिभित्र एकजना मात्र छान्नु पर्दाखेरि ठिकै छ, राजेशपाल दाईको मलाई एकदम बस स्टाइल मनपर्छ।
ठिक छ, मैले यो धेरै कुरा यसलाई बढाउन चाहिनँ, यहाँलाई राजेश पाल राई मनपर्छ है। त्यस भए अब हामी क्रमशः तिनवटा क्वेसन सोध्छौँ अझै। यहाँलाई मनपर्ने नायिका अहिले नेपालको है, नेपालको मनपर्ने अहिलेको नायिकामध्ये हामी दुईजनाको नाम राख्दैछौँ, साम्राज्ञी राज्य लक्ष्मी शाह र पूजा शर्मा। को मनपर्छ यहाँलाई?
मैले पूजा शर्माको पनि धेरै फिल्म हेरेको छु होइन, एकदमै राम्रो लाग्छ। एउटा पोटेन्सियल भएको नायिकामा पूजा शर्मा पनि पर्नुहुन्छ होइन। तर साम्राज्ञीले चाहिँ यस्तो उहाँ होइन नायिका भएर, जस नायिका भएर पनि एउटा नायकहरूलाई एउटा भित्रै राख्नु भएको छ जस्तो लाग्छ होइन। पूजाजीले पनि उहाँले काम गरेर नयाँ नायक जो प्रदीप खड्का होइन, अहिलेको एकदम व्यस्त नायक राम्रो भित्राउनु भएको छ। आफ्नो ठाउँमा विशेष छ। अब एउटा छान्दाखेरि अहिले साम्राज्ञी लक्ष्मीराज।
साम्राज्ञी मनपर्छ यहाँलाई?
मन त दुईजना पर्छ, अब छान्नै पर्दाखेरि चाहिँ एउटा छान्नु पर्ने भएको रहेछ होइन यहाँ, अब त्यो कारणले।
ठिक छ, साम्राज्ञी राज्य लक्ष्मी शाह कञ्चन थलङको रोजाइमा पर्नु भएको छ, दर्शकले थाहा पाइसक्नु भएको छ। अब हामी नायकतिर जाउँ होइन त। यहाँलाई मनपर्ने नायक अहिलेको चर्चित नायकहरूकै नाम म यहाँलाई दिन्छु होइन, प्रदीप खड्का अथवा पल शाह, को मनपर्छ यहाँलाई?
यो पनि मेरो लागि एकदमै गाह्रो प्रश्न हो।
गाह्रै गाह्रै भयो, सबै गाह्रो भयो,
तपाईँले प्रश्न चाहिँ यसरी राख्नु भएछ होइन, मेरो चाहिँ घाँटी नै कता कता मलाई नेकेको जस्तै फिल भयो।
घाँटी न्याके जस्तै भयो।
तर कुनै पनि कुरा कहीँ न कहीँ अप्सनमा चुज गर्नुपर्ने एउटा सायद जिन्दगीमा पनि त्यस्तो क्षण आउला होइन। ठिकै छ। प्रदीपजीको बारेमा एकदम राम्रो अहिले स्टनिङ हिरो हुनुहुन्छ होइन। पल्साको मलाई स्ट्रगल फेज थाहा छ होइन, उहाँको पहिले उहाँ एडिटर हुनुहुन्थ्यो, यस्तो उहाँको त्यो देख्दाखेरि ठिकै छ। अहिलेलाई म पलजी।
पलजी मन पराउनु भयो भनेपछि पल शाहको फ्यान हुनुहुन्छ अथवा प्रदीपको पनि, तर अहिले रोज्दा चाहिँ उहाँले पल शाहलाई रोज्नु भएको छ। र अब हामी लास्ट करिब अन्तिम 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 चरणमा आएका छौँ, तर त्योभन्दा अगाडि हामी यहाँलाई अरू कुराहरू सोध्न बाँकी छ, तर त्योभन्दा अगाडि हामी यहाँको अर्को एउटा गीत सुन्छौँ।
मेरो भर्खरै अब बजारमा आउन लागेको भन्न चाहन्छु होइन। रेकर्डिङ मैले गरिसकेको छु, त्यसको मिक्सिङ कार्य स्टुडियोमा भइरहेको छ। मौसम चाहिँ तातो भइसक्यो, तर मैले यो अस्तिको हिउँदो महिनामै ल्याउने कुरा थियो। आफ्नो केही कार्य व्यस्तता भनौँ, काम कुरोले गर्दाखेरि अलिकति पछाडि सर्यो। म एक लाइन मेरो आउने गीत पनि म दर्शकमाझ राख्न चाहन्छु। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न। चिसो चिसो छ मौसम, न्यानो माया देऊ न, एक्लो एक्लो भयो मन, एक्लो एक्लो भयो मन, जुनी जुनी साथ देऊ न, चिसो चिसो छ मौसम।
चिसो भयो मलाई पनि यहाँको स्वरले, साँच्चीकै सुमधुर गीत होइन। यो चाहिँ यहाँले भर्खरै रेकर्डिङ गर्नुभयो।
हजुर, रेकर्डिङ कार्य चाहिँ सकियो होइन, म्युजिसियन रेकर्डिङ स्टुडियो पुतली सडकमा, र अब मिक्सिङ कार्य हुन बाँकी छ। त्यस पश्चात सायद म सम्भव भएसम्म यसको म्युजिक भिडियो ल्याउने कोसिसमा छु। त्यो भने जस्तो भएन भने पनि अडियो भए पनि म दर्शक श्रोतामाझ राख्नेछु।
अब हामी अन्तिममा आइसकेका छौँ, अब चाहिँ करिब हाम्रो प्रोग्रामको अन्तिम चरणमा आइसकेका छौँ। यहाँको भावी योजनाहरू के के छन्, अब के के गर्ने प्लानिङमा हुनुहुन्छ, छोटोमा भनिदिनुहोस् न।
छोटोमा भन्नुपर्दा म गीत सङ्गीतमा लागेको मान्छे हो होइन। सके भने मैले गीत सङ्गीतबाट केही सन्देश दिन कोसिस गर्नेछु। कला संस्कृतिलाई पनि जोड्न चाहन्छु होइन, किनभने कला संस्कृति भनेको देशको एउटा चिनारी, देशको परिचय दिने एउटा माध्यम हुँदो रहेछ इन्टरनेसनल विश्वमा भनौँ न होइन, देशदेखि बाहिर। त्यो कारणले त्यस्तो गीतहरूलाई प्राथमिकता दिनेछु। र अरूभन्दा पनि अब मनोरञ्जनको एउटा गीत सङ्गीतलाई होइन रूपमा पनि लिइन्छ। त्यो कारणले रमाइलो केही गीतहरू पनि म सायद ल्याउने योजना छ मेरो निकट भविष्य।
हिरो बन्ने त अघि नै हामीले कुरा त आएको हो होइन, हिरो पनि यहाँलाई हामी देख्न पाऊँ, हिरो बनेको पनि होइन, नायक बनेको पनि, र यहाँको मुभीहरू अब हामी धेरै क्रमशः देख्न पाऊँ होइन भविष्यमा। गीत सङ्गीत हामीले सुनिरहेका छौँ यहाँको, र अझ धेरै यहाँको प्रगति, उन्नति प्रगतिको हामी कामना गर्छौँ। र यहाँको अन्त्यमा भन्नु केही छ?
तपाईँको शुभेच्छा लागोस् होइन, तर मेरो चाहिँ जोड भनेको गीत सङ्गीत होइन, कला संस्कृतिलाई अघि पनि भने जोड्ने गीत सङ्गीत नै हो। अन्य विधा योसँग रिलेटेड केही अब कहिले भिडियोहरू खेल्न पर्ने स्थिति आउँछ, साथी सङ्गी आफन्तहरूको होइन, जस उहाँहरूको रिक्वेस्ट आउँछ त्यो पनि मान्नुपर्ने हुन्छ। त्यो कारणले ती कुराहरू नि हुनसक्छ, तर मैले गर्न सक्छु जस्तो लागेमा म अभिनयतिर पनि आउन सक्छु। तर अहिले भनेको मेरो प्राथमिकता चाहिँ गीत सङ्गीत नै हो। म गायनलाई नै अघि बढाउन चाहन्छु होइन। केही केही अब फिलिङ्स आउँछ, कम्पोजहरू पनि गरेको छु, अनि त्यस्तै कुनै बेला अब त्यस्तै भएको बेला गीत लेख्छु होइन। यो सबैभन्दा मेरो पहिलो प्राथमिकता यो गीत सङ्गीत नै हो। अनि समय सापेक्ष अब हामी सामाजिक मान्छे होइन, समाजमा आफन्त साथीभाइ हुनुहुन्छ, उहाँहरूले कहिलेकाहीँ यसो गरौँ भन्नुहुन्छ, राम्रो कुरालाई स्वीकार्नुपर्छ। त्यो कारणले अभिनयमा पनि आउन नसक्ने रुचि त मैले भने मेरो पहिलो प्राथमिकता गीत सङ्गीत नै हो, रुचि नै त्यही हो। र अभिनय भनेको चाहिँ मेरो दोस्रो पार्ट हो होइन, जो चाहिँ अब अलिकति अहिले चाहिँ झन्डै झन्डै अपरिहार्य जस्तो पनि भएको छ। गीतहरू मात्र बनाएर हुँदैन, गीतलाई भिडियो पनि गर्नुपर्ने एउटा परिस्थिति नेपालमा छ होइन। त्यो त आम दर्शक महानुभावहरूलाई पनि त्यो थाहा छ। त्यो कारणले केही भन्न चाहनुहुँदैछ?
त्यही नै छ, त्यही नै छ है। अब भने हामी लगभग लगभग अब चाहिँ हामी अन्तिमै आइसकेका छौँ होइन। हामी यहाँको एउटा गीत सुन्छौँ लास्टमा, तर तपाईँको होइन अरू कसै गायकको यहाँलाई मनपर्ने अन्य गायकको एउटा गीत गाइदिनु म आग्रह गर्दै हामी लगभग लगभग बिदा हुन्छौँ होइन। तर त्योभन्दा अगाडि यहाँको एउटा गीत सुन्छौँ अब लास्टमा, तर अन्य गायकको।
ठिकै छ, मेरो गीत धेरै पनि भयो होइन। दर्शकलाई खालि आफ्नो मात्र प्रमोसन गर्दो रहेछ भन्ने नि भयो। त्यो ठिकै छ। म अग्रज आदरणीय होइन स्वर सम्राट स्वर्गीय नारायण गोपालजीको गीत एक लाइन गुनगुनाएर मेरो दर्शक महानुभावहरूलाई म सुनाउने कोसिस गर्छु, तर जे जस्तो हुन्छ है। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ है जाने निष्ठुरी। यो सम्झिने मन छ म बिर्सु कसरी, तिमी नै भनिदेऊ है जाने निष्ठुरी।
ए जाने निष्ठुरी, कोही हुनुहुन्छ कि उहाँलाई छोडेर जाने? सायद होइन, हुनुहुन्थ्यो होला जस्तो लाग्यो मलाई चाहिँ, तर थिएन कि भन्न पनि सकिन्छ होइन। यतिको ह्यान्डसम हुनुहुन्छ, सायद उहाँको स्वर तपाईँको स्वर पनि त्यतिकै मिठो छ। यो अन्त्यमा मैले प्रशंसा गर्दै अब हामी बिदा हुने बेला भएको छ र यहाँले हाम्रो कार्यक्रममा चाहिँ होइन आफ्नो महत्त्वपूर्ण विचारहरू राखिदिनु भयो, आफ्नो बारेमा विभिन्न कुराहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरो आफ्नो कुरालाई हैन यसरी दर्शकमाझ पुर्याउने एउटा माध्यम बनिदियो एपी टिभी अनलाइन। म विशेष आभार प्रकट गर्न चाहन्छु तपाईँ लगायत हैन एपी टिभीका टिम, हाम्रो लोकेशजी हामीलाई छायाङ्कन गरिराख्नु भएको छ, अनि त्यसै गरी सम्पूर्ण एपीटिभीका हाम्रो विकेशजी हैन जो मलाई कल गर्नुभएको थियो यो कार्यक्रमको लागि हैन,
उहाँले कल
त्यो कारणले उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र एपीटिभीको चाहिँ एकदम प्रगति सायद यो पहिलोमै पर्छ होला हैन। यो अब चाहिँ धेरै सयौँ हजारौँ एपिसोडहरू हामीले देख्न सुन्न पाऊँ।
हजुरको आशिष लागोस्।
सारा दर्शक श्रोताहरूको माया चाहिँ एपीटिभीलाई जस बढेर जाओस् हैन, र हामी जस्तो एउटा केही गीत सङ्गीतमा गर्न खोज्ने मानिसहरूलाई ल्याएर एपीटिभीले यसरी अवसर दिनुहोला। फेरि पनि प्रगतिको शुभकामना दिन चाहन्छु। सेवा।
हस्, thank you so much, thank you so much. Kanchan थलङजी हुनुहुन्छ, उहाँसँग हामीले एकदमै रमाइलो अनि निकै महत्त्वपूर्ण कुराहरू गरेका छौँ। यहाँहरूले देख्नु भएको छ सायद होइन, र उहाँलाई हामी धेरै धेरै धन्यवाद दिँदै होइन हामी पनि अब आजको यो जुन हाम्रो एपिसोडबाट बिदा हुन्छौँ। यहाँहरू सम्पूर्ण दर्शकले हाम्रो यो भिडियोहरू हेरिदिनु होला, हाम्रो प्रोग्रामहरू हेरिदिनु होला। यहाँहरूको अपार माया हामीले पाऊँ होइन, यहाँहरूको साथ र सहयोग पाऊँ। यहाँहरूले साथ दिनुभयो भने न त हामी पनि हाम्रो माथि पुग्नेछौँ। यहाँहरूको सहयोगको अपेक्षा गर्दै हामी सम्पूर्ण एपीटिभी टिम नै बिदा हुन्छौँ। नमस्ते।